आन्दोलन भयो, भुटानमा आन्दोलन भयो अनि सबै नेपालीहरू खेदियो, भुटानबाट खेदियो, धेरै पसेर यहाँ नेपालमा आए। कतिजना उतै नै बसे, उतै भारततिरै बसे। अनि आन्दोलन मात्रै भएन, स्कुलहरू सबै बन्द भयो। स्कुलहरू सबै बन्द हुँदाखेरि प्रब्लम त स्कुलको भयो, के गर्ने अब कहाँ। र स्कुलको त्यो प्रब्लम हुँदाखेरि जलढका जो बोर्डरमा जलढकामा हाम्रो एउटा स्कुल छ, बेथेल इङ्ग्लिस स्कुल, त्यहाँनिर आएर एडमिसन माग्नु थाल्यो। हाम्रो भुटानले त अब सबै बन्द गरिदियो, हामीलाई एडमिसन दियो। अब एडमिसन दिनु इङ्ग्लिस स्कुलमा चाहिँ अलिक गाह्रो, प्राइभेट स्कुल हो। र पनि त्यहाँको कमिटीले एप्रोच गरे कालिम्पोङ सी होस्टेलमा एप्रोच गर्दाखेरि कालिम्पोङ सी होस्टेल कमिटी बसिकन हामीले बातचित गऱ्यौँ। अनि बातचित गरेर एउटा चिठी तयारी गऱ्यौँ। यसरी भुटानमा आन्दोलन भयो, स्कुलहरू बन्द भयो। हाम्रो भुटानका कति विश्वासीहरूको नानीहरूको प्रब्लम, विश्वासी नानीहरूको प्रब्लम हुँदाखेरि चाहिँ एउटा होस्टेल हामीलाई चाहियो भनेर चाहिँ हामीले जर्मनीमा एउटा चिठी पठाउने निर्णय लियौँ। अनि त्यो निर्णय लिएर पछिबाट हामीलाई सकारात्मक खबर आयो। त्यसको साथसाथै यहाँ भट्टराईज्यूलाई पनि मैले एउटा चिठी तपाईँले पनि लेख्नुहोस्, किनभने भुटानको धेरै शरणार्थीहरू त नेपालमा पनि छ, उनीहरूको लागि पनि चाहिन्छ भनेर मैले यहाँ हाम्रो भट्टराई साहबलाई पनि बिन्ती गरेँ। उहाँले पनि एउटा चिठी लेख्नु। र यसरी हुँदाखेरि यो होस्टेलको एउटा के भनौँ सुरु चाहिँ यसरी हुन्छ। सबै कुरो मिलेर भलाइको लागि हुन्छ भन्ने कुरो, त्यो आन्दोलन पनि भलाइको लागि। अनि यति साह्रो भलाइको लागि भयो कि यहाँ भुटानको सबै क्रिस्चियन, अहिले सबै भुटानकोहरू अमेरिकामा गए, क्रिस्चियन भए। र यसरी हामीले यो होस्टेल चाहिँ यसरी पाउन सकेको छौँ। र मलाई खुसी लाग्यो यो फर्स्ट ब्याचको नानीहरू बिर्सेछ यिनीहरूले क्या, बिर्सेछ। र सधैँ म आउँदाखेरि मैले ललिपप लिएर आउँथेँ। अन्त मलाई ललिपप बाजे भन्ने, ललिपप बाजे भन्थ्यो, सधैँ लिएर आयो। योपालि ललिपप खोजे पाइनँ मैले बटारेर लिएर आएको छु, बटारेर ल्याएको छु। सायद यहाँ पाठा बाउलाई मैले दिएको छु त्यो नानी, अहिलेको नानीहरूलाई चाहिँ मलाई ललिपप बाजे भन्ने। म सधैँ आउँदा चाहिँ कालिम्पोङबाट ललिपप चाहिँ त्यहाँ लोकल मेड हो, लोकल मेड ल्याउँथेँ नानीहरूलाई बाँडेर। नामै मेरो ललिपप बाजे निस्किन्छ कि ललिपप बाजे भने कसैले पनि भनेन।
भन्नेहरू छ त, भन्नेहरू छ। मलाई भन्छ ललिपप बाजे अचेल कहाँ हुनुहुन्छ, ललिपप बाजे कालिम्पोङमा हुनुहुन्छ भन्छ।
एनिवे सबै नानीहरूलाई भेट्नु पाएँ। फर्स्ट ब्याच, सेकेन्ड ब्याच, म कहिलेसम्म थर्ड ब्याच, फोर्थ ब्याच कति भयो। प्रभुले यो शुभ अवसर दिनुभयो र यो तिसवा एलुमिनाई मिट्स पनि भयो यहाँनिर। एलुमिनाई मिट्स कालिम्पोङमा पनि हामीले एलुमिनाई मिट्स गरेका छौँ। हाम्रो यहाँ पार्देन लेप्चा छ, उहाँ चाहिँ सेक्रेटरी छ। हामीले चाहिँ एलुमिनाई मिट्समा चाहिँ के गर्छौँ भने पैसा उठाएर चाहिँ अशक्तहरूलाई चाहिँ ट्रेनिङ गराउने। एउटा नानीलाई अहिले हामीले रक्सलमा 3 वर्षको ट्रेनिङ, जिएनएम ट्रेनिङ सकेको छ। अहिले अब 3 वर्षको ट्रेनिङ सकेर ऊ चाहिँ अहिले इन्टर्नसिपमा छ, 2 वर्षको इन्टर्नसिप। र अब यो पछि चाहिँ हामी अर्को अशक्त नानीलाई हामी पठाउनुको लागि रक्सल ट्रेनिङमा, जिएनएम ट्रेनिङमा पठाउनुको लागि हामी कोसिस गरिरहेछौँ।
तपाईँहरूले हामीलाई कालिम्पोङलाई पनि याद गर्नुहोला, कालिम्पोङ होस्टेललाई पनि याद गर्नुहोला, कालिम्पोङको एनिमलहरूलाई पनि तपाईँले याद गर्नुहोला। यहाँ हाम्रो कालिम्पोङकोहरू थुप्रो छन् यहाँनिर। अब कालिम्पोङबाट बाबुआमा र होला कतिजना कालिम्पोङबाट पनि याद गर्नुहोला। अहिले मलाई कलेज तपाईँले पनि याद गर्नुहोला। र अब यो काट्नुको अगाडि चाहिँ कसो मथियास
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, हाम्रो सबै भूतपूर्व छात्राहरूको लागि, जसहरू अति नै हृदयमा एउटा खुसी आनन्द प्रकट गर्दै यहाँ यो 30 वर्षको वर्षगाँठलाई मनाउन आएको छ। हामी यहाँहरूको जीवनमा आशिष बोल्छौँ। जसरी यो केक सुन्दर छ प्रभु, मिठो छ प्रभु, यिनीहरूको जीवन, यिनीहरूको परिवार, यिनीहरूको बिजनेस, यिनीहरू जहाँ जहाँ रहेर काम गरिराखेको छ प्रभु, यिनीहरू सबैमा प्रभु तपाईँको आशिष अनि तपाईँको मिठासपन पनि हामी बोलिराखेका छौँ प्रभु।
आज आशिष छात्रावासको 30औं वार्षिक उत्सव यहाँ मनाइरहेको छ। यहाँ चाहिँ अब यो केक काट्न लागेको अवस्था छ। यो आशिष छात्रावास हो।
अनि जसो यो केक काटिराखेका छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ।
यहाँ चाहिँ सानसाना छोरी नानीहरूलाई चाहिँ यहाँ लिएर पढाइ नै गर्ने गर्दछन्।
हाम्रो जति बुजुर्गहरूलाई तपाईँले जुन दर्शन अनि जुन प्रकारको एउटा मिसन दिनुभयो, अनि आज हामीले 30-31 वर्ष मनाइरहँदाखेरि प्रभु यो सी छात्रावासमा प्रभु तपाईँको आशिष हामी अझै पनि माग्दछौँ।
जस्तो अब नानीहरू जति पढ्छन् होइन, उनीहरूको लागि पढाउनको लागि यहाँ वातावरण छ, बस्नको लागि राम्रो वातावरण छ, खान बस्नु सबै कुराहरू राम्रो वातावरण छ यहाँ।
र यसरी यो केक काटेर रमाएर खाँदै गर्दाखेरि हामी एउटै कुरो याद गर्छौँ, प्रभु तपाईँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ।
30 वर्ष भइसक्यो यहाँ यो छात्रावास इस्टाब्लिस भएको, त्यही भएर आज वार्षिक उत्सव मनाइराखिएको अवस्था छ।
येशूको नाउँमा आमेन।
र एउटा कुरा भन्नु विशेष, मैले अघि हाम्रो सिटिङ अङ्कलको कुराहरू भयो, अनि यहाँ पास्टर बाबुले मलाई अब सिटिङ अङ्कल त हुनुहुन्न, उहाँको छोरीहरू डली मलीलाई पनि लिएर आउनुहोस् है भन्नु। अनि डली मलीलाई हामीले कन्ट्याक्ट गऱ्यौँ, त डली दिदीको चाहिँ आँखाको अपरेसन भएको छ र म जानु सक्दिनँ, आँखाको अपरेसन भएको छ म। अनि मली चाहिँ एउटा स्कुलमा टिचरको काम गरिरहेको छ र मलीले चाहिँ के खबर पठाएको छ भने जति यो इस्टरको बेला गरेको भएदेखि त म जाने थिएँ भनेर र उहाँहरूले माफ मागेको छ।
यो कार्यक्रम भोलिको दिनमा पनि कन्टिन्यू हुनेछ।
यो कुरो चाहिँ अब होस्टेलका सबैलाई म बताउन चाहन्छु।
भोलि चाहिँ मेयर हर्क साम्पाङ प्लस
ल र अब कसो अरे, कसले काट्ने?
उपमेयर आइन्द्र विक्रम बेगा र धरान 4 का वडा अध्यक्ष धनबहादुर राई पनि यो कार्यक्रममा उपस्थित हुनुहुनेछ।
ल ल
अहिले केक काट्ने कार्यक्रम भइराखिएको छ। अब केक काट्नको लागि तयार हुनुहुन्छ। सायद उहाँ मलाई लाग्छ यो आशिष होस्टेलको फाउन्डर जस्तो मलाई लाग्यो।
ल ल पक्रो पक्रो ल ल होइन।
उहाँले जुन लिड गरिराख्नु भएको छ फाउन्डर जस्तो लागेको छ।
परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाममा हामी सबै मिलेर यो केकलाई काट्दैछौँ। प्रभुले सबैलाई आशिष दियोस्। धन्यवाद।
यो केक काटिसकेको अवस्था छ। यो कार्यक्रमको लागि यसरी तयार पारिएको थियो सिटहरू। धेरै थोरै आएको जस्तो मलाई लागेको छ, उपस्थित कम छ। यहाँ नानी बाबुहरू हुनुहुन्छ यहाँ सबैजना होइन।